रवि लामिछाने संलग्न बुटवलको सुप्रिम सहकारी संस्थाको रकम अपचलन सम्बन्धी पूरक मुद्दा दर्ता आइतबार जिल्ला अदालत रूपन्देहीमा लगिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी लगायतलाई सहकारी ठगी र सङ्गठित अपराधको कसुर अनुसारको कारवाही र बिगो माग गर्दै जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले अदालतमा पूरक मुद्दा लैजान लागेको हो। यसअघि सर्वोच्च अदालतमा पठाइएको सकल फाइल आउन ढिलाइ भएको भन्दै सरकारी वकिलको कार्यालयले शुक्रबार अदालतमा पूरक मुद्दा लैजान नसकेको जानकारी दिएको थियो। आइतबार भने कार्यालय खुलेपछि लामिछाने र जोशी लगायतको मुद्दा अदालतमा लैजाने जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलले जानकारी दिएका हुन्। सुप्रिम सहकारी संस्थाको रकम अपचलन सम्बन्धी पूरक मुद्दा दर्ताका लागि हामीले आजै जिल्ला अदालत पठाउँछौँ, त्यसपछि दर्ता गर्ने काम अदालतको हो। यसअघि लामिछाने र जोशी सहित 14 जना विरुद्ध पूरक मुद्दा लैजाने भनिएकोमा केही व्यक्तिहरू थप भएको पनि पौडेलले बताए। संख्या यति नै नभनौ, 14 जना भन्दा बढी हुनुहुन्छ, उनले भने। जिल्ला सरकारी वकिल कार्यालयले सुप्रिम सहकारीका 1831 बचतकर्ताको 86,18,23,754 रुपियाँ हिनामिना गरेको दावी गर्दै 28 जना विरुद्ध 2081 वैशाख 3 गते जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। इलाका प्रहरी कार्यालय बुटवलले गत पुस 26 गते नै लामिछाने सहितका व्यक्तिलाई प्रतिवादी बनाउनु पर्ने राय सहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा बुझाएको थियो। जिल्ला सरकारी वकिल कार्यालयले प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदन अध्ययन गरेर अभियोग पत्र तयार गरेको हो। सरकारी वकिलको कार्यालयले अदालतमा लैजान लागेको 256 पृष्ठको पूरक अभियोग पत्रमा लामिछाने र जोशी दुवैजनालाई सहकारी ठगी र सङ्गठित अपराध कसुरको कारवाही सहित 4 करोड भन्दा बढीको बिगो माग दावी गरिएको छ। यसअघि लामिछाने र जोशी विरुद्ध पोखराको सूर्यदर्शन सहकारी र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा पोखरा र काठमाडौँ अभियोग दर्ता भएको थियो।